आजको भिडियोमा हामी विशेष गरी एसईई इक्जाम दिने कक्षा 10 का एसईई इक्जाम दिने विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण हुने एसईई इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण हुने एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन छ, दुईजना दाजुभाइको हालको उमेरको योगफल र गुणनफल क्रमशः 22 र 120 वर्ष छ भने तिनीहरूको हालको उमेर कति होला भनेर हाम्रो क्वेसन छ। यहाँ हामीले अब यहाँ गर्छौँ, मानौ दाजुको उमेर के छ बराबर एक्स वर्ष मान्यौँ भने अब हाम्रो के हुन्छ, भाइको उमेर भनेको के हुन्छ, योगफल त कति छ 22 वर्ष माइनस दाजुको घटायो भने के हुन्छ त भाइको उमेर आउँछ। अब हामीले के गर्छौँ त यसमा उनीहरूको उमेरको गुणनफल अब के छ अरे x into 22 minus x बराबर 120 छ अरे। तिनीहरूको उमेरको गुणनफल दाजुको उमेर इन्टु भाइको उमेर गर्दाखेरि के हुन्छ अरे 120 वर्ष छ अरे। अब हामीले यसलाई मल्टिप्लिकेसन गरौँ, 22 into x 22 x minus x into x x square बराबर 120। अब यसलाई सबैलाई उता लग्यौँ भने के हुन्छ त 0 बराबर यसलाई फर्स्टमा लेखिदिउँ एक्स स्क्वायर, यो उता जाँदा माइनस 22 एक्स प्लस 120। अब हामीले यसलाई यता लिँदाखेरि पनि उता लिँदाखेरि पनि एउटै हो। अब हामीले यहाँ यसलाई अगाडि पार्ट ल्याउँ है त, एक्स स्क्वायर। अब यसलाई मल्टिप्लिकेसन गर्दा अब हामीले फर्मुला बाई फर्मुला जाँदा पनि भयो है त, हामी सिधै फर्मुलाबाट गए पनि भयो, हामी नभए के खण्डीकरण विधिबाट जान पनि सकिन्छ। अब हामी फर्मुला विधिबाट गयौँ भने यो समीकरणलाई केसँग तुलना गर्ने, ax square plus bx plus c बराबर 0सँग के गर्ने तुलना गर्दा भनेर भन्न सक्छौँ है त। योसँग तुलना गऱ्यौँ भने के हुन्छ त, ए भनेको हाम्रो के हुन्छ 1 हुन्छ, त्यस्तै गरेर बी भनेको यो माइनस 22 हुन्छ र सी भनेको 120 हुन्छ। अब हामीले फर्मुलामा लागेर गरौँ है त। अब हाम्रो के हुन्छ त फर्मुला, एक्स बराबर minus b plus minus root over b square minus 4ac upon 2a हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ त फर्मुला हुन्छ। अब यसलाई यतैनिर गरेर हेरौँ है त। यहाँ गर्दाखेरि के हुन्छ, बी भनेको माइनस बी भनेपछि माइनस माइनस क्यान्सल भएपछि 22 भयो, plus minus root over minus 22 को स्क्वायर माइनस 4 इन्टु ए भनेको 1 इन्टु सी भनेको 120 होल अपन 2 इन्टु 1। यो चाहिँ हाम्रो के भयो त, यतिसम्म हामी गऱ्यौँ। अब हामी यतापट्टि जाउँ है त। अब यतापट्टि गरौँ। अब यसलाई कन्टिन्यू गऱ्यो भने 22 प्लस माइनस माइनस 22 को स्क्वायर कति हुन्छ त 484 माइनस 4 इन्टु 120 भनेको 480 अपन 2 भयो। यो भनेको 22 प्लस माइनस यो भनेको रुटभित्र 4 अपन 2, 22 प्लस माइनस 2 अपन 2। अब यहाँ प्लस भी एक्स बराबर के आयो त यति आयो हैन त। अब एक्स बराबर यति आएपछि अब हामीले के गर्छौँ, धनात्मक चिन्ह लिँदा, धनात्मक चिन्ह लियो भने के हुन्छ त एक्स बराबर 22 प्लस 2 अपन 2 भनेको 24 अपन 2 भनेको 12। त्यस्तै गरेर माइनस माइनस भी नेगेटिभ चिन्ह लिँदाखेरि के हुन्छ त, नेगेटिभ चिन्ह लिँदाखेरि चाहिँ के हुन्छ त एक्स बराबर के हुन्छ 22 माइनस 2 अपन 2 भनेको 22 माइनस 2 20, 20 अपन 2 भनेको 10। एक्सको भ्यालु कति कति आयो त 22 र 12 र 10 आयो। अब हामीले यसमा लगेर हेऱ्यौँ भने यदि एक्सको मान 12 राख्यौँ भने 22मा 12 घट्यो 10 आउँछ। त्यो भएर अब दाजुको उमेर कति रहेछ त 12 वर्ष, भाइको उमेर कति रहेछ 10 वर्ष। अब दाजु कति रहेछ त, दाजु एउटा राख्यो भने अर्को आउँछ है त, 12 राख्दा 10 आउँछ, 10 राख्दा 12 आउँछ। त्यो भएर दाजुको उमेर 12 वर्ष अनि भाइको उमेर 10 वर्ष रहेछ।